मैले चाहिँ घाँस पनि काटिसकेँ। अब चाहिँ हामी जान्छौँ तल टावरमा।
समझ रहे हो? समझ रहे हो आप?
लाली गुराँस हेर्न सक्नुहुनेछ साथीहरू, रातामै फुलिरहेको छ पाखीभरि। Hello guys, welcome to Prem and Friends vlog. आजको नयाँ श्रृङ्खलामा तपाईँहरूलाई म प्रेम कुमार पुरी स्वागत गर्दछु। आज चाहिँ म तपाईँहरूमा आज गाउँको भ्लग पार्ट 2 लिएर उपस्थित भएको छु र यहाँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ सुन्दर फुलेको लाली गुराँस छ र मेरो पछाडि डोको र नाम्रो छ। आज चाहिँ म घाँस काट्न आइरहेको छु माथि, अनि तपाईँहरूलाई घाँस काट्दै हाम्रो गाउँको सुन्दर दृश्य पनि देखाउँ भन्ने हेतुले म यहाँ आएको छु। र आज चाहिँ मसँग सुमन र जुना छ, उनीहरूले चाहिँ बाख्रा हेर्न ल्याएको छ। बाख्रा चाहिँ हामी माथि चराउँछौँ, मासतिरतिर चराउँछौँ र हाम्रो लाली गुराँस पनि फुलेर राताम्मै भएको छ, पाखाहरू राता राता भएका छन् सबैतिर पाखाहरू। गाउँमा बस्नुको रमाइलो पनि त यही हो नि होइन भन्दै आजको भिडियोलाई चाहिँ अन्तिमसम्म। म चाहिँ अहिले यो टावरभित्र छु, टावर चाहिँ यता छ, टावर छ, अनि हामी चाहिँ यहाँ टावर सफा गर्ने काममा लागि परेका छौँ। टावरभित्रको घाँस काट्दैछौँ हामी चाहिँ यहाँ यतातिरको। मैले चाहिँ घाँस पनि काटिसकेँ। अब चाहिँ हामी जान्छौँ तल टावरमा अनि हाम्रो गाउँको नजारा हेर्छौँ है। जुना सर होइन, जानुपर्छ होइन। अनि अब हामी तल जान्छौँ भारी बोकेर अनि गाउँको सुन्दर दृश्य हेर्छौँ। भारी पुऱ्याएर पनि अब चाहिँ उँधो जाँदैछु। तल भाइहरू चाहिँ पर्खिरहेछौँ बाख्रा हेरेर, अनि त्यहाँ गएर भारी बिसाएर टावरमा चढेर पाथेका बजार हेर्छौँ है। म चाहिँ अहिले यता छु पाखामा, कुखुरा कुदिरहेको छ, त्यो पाखामा छु, माथि घरभन्दा धेरै माथिको पाखामा। अनि सुमनले पर्खिरह होला, बाख्रा चराउँदैछ भाइ, टावरमा चढ्ने भनेर आतुर छ चढ्नको लागि। पहिला पनि एकचोटि चाहिँ चढेको थियौँ हामी दुईजना नै, अब फेरि आज चाहिँ गाउँको भ्लग बनाउँदै चढ्छौँ होइन तल। अब चाहिँ हामी टावर चढ्न आँटेको, टावर चाहिँ यता छ, टावर चढ्न आँटेको होइन। यहाँबाट इलिगल बाटो हुँदै चढ्नु पर्यो, टावर चाहिँ ढोका बन्द छ, अब के गर्नु, त्यसैले यो बाटोबाट हामी जान्छौँ। प्यानल, सोलर प्यानल्सहरू धेरै छ, तर यो सञ्चालनमै चाहिँ आएको छैन है। वास्तवमा केही टेक्निकल इररले गर्दाखेरि यो टावर सञ्चालनमा नआएकोले त्यत्तिकै लगानीको सत्यानाश भएर थन्किएर बसेको छ। टावर चाहिँ यता छ, यी विशाल छ। अब हामी चाहिँ चढ्छौँ अनि यतातिरको माथिबाट कस्तो देखिँदो रहेछ तपाईँहरूले पनि कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै अझै म चाहिँ टावर चढ्न जाँदैछु है। गरेको है म चाहिँ स्यान्टे पुगिसक्यो, अर्कै बाटो हुँदै अर्को बाटो हुँदै बाहिर बाहिर कुदिसक्यो। म यहाँबाट पनि यस्तो लेट चढिरहेको छु, हाँसिरहेको छ डाम्ना यहाँ माथि छ। स्यान्टे कसरी कराउँदैनन् नि यहाँ?
चढौँ हेरौँ कसले कराउँछ कि कराउँदैन, नकराउनु पर्ने, यो त्यत्तिकै थन्केर बसेको। टावर चढ्दा let's hope राम्रै हुन्छ। म गलिसकेँ चाहिँ पहिलो तलामा आइसकेको छु अनि बिसाएको छु है। यहाँबाट चाहिँ म तपाईँहरूलाई यहाँको भिजन देखाउँदिनँ, दृश्य देखाउँदिनँ, डाइरेक्ट माथिबाट देखाउँछु। अलि सब्रको फल मिठा होता है होइन, त्यसैले पनि माथिबाट देखाउँछु। अब माथि जाउँ है स्यान्डी, ल माथि जाउँ, माथि जानु थाल्छौँ। स्यान्डे जान्छ सुरुमा, अनि मात्र हामी यो जाने चाहिँ। म चाहिँ उँभो चढ्दैछु, स्यान्डे पुगिसक्यो, डर लागिरहेछ, बिस्तारो चढिरहेको छु। फोन समातेर चढ्न त्यति गाह्रो भयो, त्यसैले मैले गोजीमा राखेर माथिकै एकैचोटि पुगेर मात्र दृश्य देखाउनु भएँ। स्यान्डे कराइछ तुनेला लड्छेस् कि लड्छेस्, लड्छेस् कि लड्छेस् भनेर। स्यान्टे चाहिँ हामीले त्यसलाई मायाले भनेको नाम हो है, नोट चाहिँ है त्यो चाहिँ। उसले अघिदेखि स्यान्टे नभन नभन भन्दै थियो, र पनि मायाले भन्ने पहिल्यैदेखि सानोदेखि बोलाउँदै गरेको नाम, निकनेम जस्तो हो। हावाले नै मलाई उडाउन खोजिरहेछ, कपाल हेर्नु कस्तो उडाइरहेछ। माथि पुगेर दृश्य हेर्ने लालचमा छ नि हामी माथिको तल आइसकेको छौँ। टावर हिर्लिक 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 हल्ले हल्ले जस्तो फिल हुँदैछ, हावा धेरै आइरहेछ। यहाँ धेरै इलेक्ट्रोनिक सामानहरू रहेछन्, यतैभरि छ, देख्न सक्नुहुनेछ। त्यसैले हामी चाहिँ अलिक सचेत भएर नछुइछौँ त्यसलाई। अनि हामी चाहिँ यहाँ पछाडिको दृश्य हेर्छौँ है स्यान्डे। अब अस्ति यसकै दाइसँग पनि म एकचोटि चढेको थिएँ, त्यति बेला चाहिँ तलसम्म मात्र चढेँ। यहाँ अरिङ्गलको गोला थियो यहाँ मासतिर, र अहिले चाहिँ अरिङ्गलको गोलालाई झारिसक्नु भएको रहेछ, अनि आँट गरेर चढेको। म जस्तै लाग्छ कि तपाईँहरू पनि यहाँबाट कस्तो दृश्य देखिन्छ होला भनेर हेर्न आतुर हुनुहुन्छ होला। म चाहिँ देखाउन गइरहेको छु। पछि होइन, यो ब्याकग्राउन्डमा देख्न सकिन्छ पाथेका बजार। यता हाम्रो गाउँ छ, यो हाम्रो गाउँ पुरै बजार यहीँबाटै देखिन्छ। उँभो माथि माथि पनि जङ्गलको दृश्यहरू पनि देख्न सकिन्छ। पछाडि खार्मीतिरको रुयलतिरको दृश्यहरू पनि मजाले देख्न सकिन्छ। लगायत अहिले मौसम खुल्ला छैन, हिमालतिर सबै कुहिरोले ढाकिएको छ, नत्र भए उत्तरतिर यो उत्तरतिर हिमाल पनि देख्न सकिने अवस्था हुन्थ्यो। तर आज चाहिँ अलिक मौसम अनुकूल नभएकोले गर्दाखेरि हिमाल पनि मजाले देख्न सकेको छैन। हावा आइरहेछ, मेरो कपाल उडाइरहेछ, स्यान्डै बाहिर जुना झरिसक्यो, तल झरिसक्यो। अब म पनि बिस्तारो झर्छु, अनि झरेर घाँस लिएर घर जान्छु। त्यो चाहिँ म चाहिँ हजुर टावरबाट झरेँ होइन, अनि टावरमा बस्दा बस्दै चाहिँ मैले देखेको थिएँ शक्ति दादालाई, शक्तिलाई भेटेको थिएँ, शक्तिलाई देखेको थिएँ। ऊ पनि दिक्तेल घर आएको रहेछ, अनि दिक्तेल जाँदै गरेको रहेछ। ऊ चाहिँ हाम्रो कलेज फ्रेन्ड त होइन, स्कुल फ्रेन्ड हो। दिक्तेलमा भरिसके भेटिरहेको हुन्छौँ, पहिल्यैदेखिको बेस्ट फ्रेन्डहरू हौँ हामी होइन। शक्तिजी पुरानो हाम्रो भिडियो हेर्नु भएको छ भने उहाँ हुनुहुन्छ के को रोलमा?
ट्यापीको रोलमा म छु।
हजुर
अब हामी चाहिँ जस्ट साथी हो।
त्यही हो। धेरै भ्लगहरूमा शक्तिसँगको भ्लग पनि छ भन्नुपर्छ। अनि अब शक्ति चाहिँ जान्छ, आज भोलिको क्लास भेट्नको लागि जानुपर्ने रे भन्दैछ, ट्युसन क्लास पनि छ अरे भन्दैछ होइन। ल हजुर साथीहरू, अब म चाहिँ झरेँ होइन। अब हामी चाहिँ घाँस बोकेर कहाँ जान्छौँ त? घर जान्छौँ। त्योभन्दा अगाडि जान्छौँ गुराँसको पोत हेर्न सक्नुहुनेछ साथीहरू, टम्मै फुलिरहेको छ पाखीभरि।
टावरबाट पनि चढ्यो झऱ्यो, शक्तिलाई पनि भेट्यो, ऊ चाहिँ गइसक्यो होइन, टावरबाट पनि चढ्यो। गाउँतिरको नजारा तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा गर्दछु। र चाहिँ भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। अब म चाहिँ घाँस लिएर जान्छु। अनि भिडियोलाई इन्ड गर्ने समयमा चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म तपाईँहरूले आफ्नो अमूल्य समय दिएर मेरो च्यानललाई समर्थन गरिदिनु भएर मलाई नै समर्थन गरे जसरी तपाईँको अमूल्य समय मेरो लागि खर्च गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। र साथै एउटा आभार थप के गरिदिनु भने कि तपाईँहरूले मेरो यो भिडियोलाई चाहिँ like, comment, share and subscribe गरेर टाढा टाढासम्म रहेका तपाईँहरूका साथीभाइ, आफन्त लगायत अन्य व्यक्तिहरूलाई समेत पुर्याइदिएर मेरो अर्ग्यानिक च्यानललाई वृद्धि हुन मद्दत गर्नुहुन्छ भन्ने म आशावादी छु। र अहिले चाहिँ यो भिडियो बन्द गर्न चाहन्छु। नमस्ते, नमस्कार।